देश विकास हुन नसकेको कारण के होला? किन हामी अझै पछाडि छौँ? किन नेताहरू मोटाउँदैछन् र जनताहरू भोक भोकै छन्? देशमा करप्सनले सीमा नाघिसक्यो, बेरोजगार बढेको बढै छ, युवाहरू वैदेशिक रोजगारमा जान बाध्य छन्। कारण प्रष्ट छ, हामी झोले भएका छौँ, झोला होइन। नमस्कार साथीहरू, यो देशमा विकासको सपना त राम्रै देखिन्छ, तर झोला बोकेर नेताको पछि पछि हिँड्नेहरूकै भरमा देश कहाँ पुग्ने हो थाहा छैन। आज कुरा गरौँ तपाईँ झोला भन्ने कि झोले। झोले भनेको के हो त? झोले नामको नेपाली समाजमा विभिन्न उपनामहरू छन्, जस्तै चम्चे, अवसरवादी, आसेपासे इत्यादि। अरू पनि नामहरू छुटेको भए कमेन्ट गर्नुहोला। झोले भनेको नेताको पछि लाग्ने, तेल घस्ने, हरेक चुनावमा 500 रुपियाँको नोटमा भविष्य साट्ने, आँखा बन्द कान बन्द तर मुखमा आफ्नो नेताकै जय जयकार गर्ने, हिजोको झुटो आश्वासन बिर्सेर आज फेरि उही अनुहारलाई मालिक भन्दै चम्चागिरी गर्ने जस्ता उत्कृष्ट विशेषता भएका स्वाटलाई झोले भनिन्छ। अर्कोतर्फ मैले भन्न खोजेको झोला भनेको के हो भने यसको अर्थ एकदमै सरल र स्पष्ट छ। झोला भनेको असल र शिक्षित नागरिक हो, जसलाई देशको माया छ, 500को झोलमा बिक्दैन, चम्चागिरी गर्दैन। त्यसैले तपाईँ यदि झोला बन्नुभयो भने तपाईँलाई अरूले बोक्नेछन्, तपाईँको कदर र सम्मान हुन्छ, तपाईँ असल नागरिकको पहिचान बन्नुहुनेछ, जसले भोट बेच्दैन, भ्रष्टाचारी र विसङ्गतिको विरुद्धमा निडर भएर प्रश्न गर्छ। तपाईँ झोला जस्तो बन्ने कि झोले जस्तो बन्ने तपाईँलाई छनौटको सुविधा छ। यदि झोला जस्तो बन्नुभयो भने तपाईँलाई अरूले बोक्नेछन्, तर झोले जस्तो बन्नुभयो भने तपाईँले बोक्नुपर्ने हुन्छ। बस झोला र झोलेको फरक यही हो। के बन्ने त्यो तपाईँमा निर्भर हुनेछ। तपाईँलाई मेरो प्रश्न, देशमा राम्रो विद्यालयहरू किन छैन? भएकाहरू पनि किन त्यति धेरै महँगो छ? हस्पिटलहरू किन धेरै महँगो छ? बेरोजगारी किन बढ्दैछ? किनकि हामीले झोले भएर झुटा नेताहरूलाई जिताइरहेका छौँ जस्तो लाग्दैन तपाईँलाई? अब निर्णय तपाईँको हो, झोला भन्ने कि झोले। यदि अझै मौन बस्ने हो भने झोले त तपाईँ मात्र होइन, तपाईँको आउँदो 7 पुस्ता पनि बन्ने निश्चित छ। देश बनाउने सपना देख्नु राम्रो हो, तर झोले भएर होइन, असल नागरिक भएर चाहिँ सम्भव होला। त्यसैले सही निर्णय आफैले गर्ने हो भने तपाईँले नेतृत्व बदल्न सक्नुहुनेछ। तल कमेन्टमा लेख्नुहोस् तपाईँ कस्ता नागरिक बन्न चाहनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। लाइक अनि सेयर गर्नुहोस् ताकि झोले भएर हिँड्नेहरूले पनि थोरै कुरा बुझुन्। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनकि अब हामी झोले होइन असल नागरिक बनाऔँ। धन्यवाद।